बटरले गर्दा त्यो गार्लिक त एकैछिन जलिगयो त। मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ।
के थाहा छ? थाहा छ।
मलाई थाहा छ। मलाई अघिदेखि पिसाब लागेको, अब जान लाग्छु पिसाब।
अच्छा।
Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिन, नयाँ भिडियो। सो एभ्रिवान, आजको भिडियो खास र स्पेसल हुनेछ, किनकि सधैँ मेरो भिडियो खास र स्पेसल नयाँ दिनको स्पेसल हुन्छ के खासमा सधैँ मेरो भिडियो, किन भन न, सधैँ एक नयाँ जर्नीमा नयाँ दिनमा हामी चेन्ज, नयाँ दिन आउँछ नयाँ, त्यही भएर मेरो भिडियो नयाँ आउँछ, केही नयाँ देखाउन सक्छु, नयाँ बनाउन सक्छु, समयको भ्यालु हुन्छ, त्यही भएर नयाँ दिनको डिफ्रेन्ट भिडियो आउँछ, अलग भिडियो आउँछ। सो गाइज, म रुमबाट अब निस्किन लाग्छु होटलमा काम गर्न। गाइज, म एउटा चिज तपाईँहरूलाई देखाउँछु, तपाईँहरूलाई मेरो व्हाइट व्हाइट देखा होला, मेरो जुत्ता, यो जुत्ता के, यो जुत्ता, यो जुत्ता, यो जुत्ता छ नि, आम्मा क्या सेक्सी लाग्छ भनेको। मैले एक दिन पनि लगाएको छैन क्या यो जुत्ता, ल धेरै भइसक्यो, धेरै टाइम भइसक्यो, लङ टाइम भइसक्यो यो जुत्ता लगाएकै छैन मैले, धेरै लङ टाइम भइसक्यो। तर यो जुत्ताभन्दा यो लेदरको यहाँ छ नि, यस्तो छ, यो भरि स्लिप भएको, यो यहाँदेखि यहाँसम्म स्लिप भएको चाहिएको थियो, तर थोरै यहाँ भित्र गएको। यो चाहिँ मलाई अनकम्फर्टेबल लागिरहेछ। पछाडिको पनि यहाँ माथि हुनुपर्थ्यो, यो भाग र यो भाग यहाँ यो नभएर स्लिप यहीँसम्म हुनुपर्थ्यो, सही देखिन्थ्यो। तर यो भए पनि ठिकै छ गाइस, केही छैन। सो अनि फेरि यहाँभित्र एउटा ब्रुस छ, यस्तो साफ गर्ने, मुख पनि साफ गर्न सक्छु मैले। सो गाइस, त्यही हो, तपाईँहरूलाई देखाएँ। मैले एकचोटि पनि लगाएको छैन, लगायो भने तपाईँहरूलाई पनि देखाउँछु, किनकि मेरो भनेको देखाउने चिज, देख्ने चिज तपाईँहरू मात्र हो, अरू कसलाई देखाउँ र? न गर्लफ्रेन्ड छ, न कोही अरू छ, फ्यामिली र फ्यामिली छ, आफन्तहरू छ, तर पनि तपाईँहरू म्यान हो, मैले देखाउनु पर्ने भनेको तपाईँहरूलाई हेरिदिनु पर्यो गाइस। ओइ बाहिर त मस्त हावा लागेको रहेछ त, होइन? मस्त हामी बस्ने ऊ त्यही टपमा हो कि, टपमा, सबैभन्दा टपमा। ओइ कति प्यारो भएर रहेछ यार, मस्त हावा लागिरहेको छ, सकुन टाइपको भएर रहेछ होइन? त्यही हो गाइस, मेरो भ्लगमा दुई शब्द जाओस् न त प्लिज।
सब्सक्राइब गरिदिनु होला, हाम्रो साथीलाई धेरै भाइरल बनाइदिनु होला है।
थार चलाइरहेको रहेछ। 1 मिलियन पुऱ्याइदिनु होला।
बिलियन।
मिस्टर बिस्टको बाउ होइन, बाजे बनाइदिनु होला तपाईँहरूले। जय श्री राम। आजको वेदर, ओइ उताबाट पानी आएको छ त, ओइ उताबाट पानी आएको होइन? यो हाम्रो रोडमै तालाब बनेको छ। ओ पानी उतादेखि यता आइरहेछ, ऊ पनि लगाइरहेछ कि भन्नाले हावा पनि लगाइरहेछ गाइस। यी पातहरू कस्तरी हल्लिन्छ। होटल पुगिसक्यौँ, होटल कस्टमर आइसक्यो क्या, होटल कस्टमर आइसक्यो होइन?
आइसक्यो, के गर्नु अब डोनेसन लाग्यो।
ए कस्टमर गाइस, यो सिसी क्यामेराको मोनिटर भयो, यो हाम्रो बिल पेमेन्ट गर्ने सबै यतै हुन्छ क्या, बिल पेमेन्ट गर्ने सबै यतै हुन्छ। यो अन गर्नुपर्छ, मैले अन गर्नु पर्यो नि त।
म्युजिक लगाउनु पर्छ क्या यहाँ आएपछि। म्युजिक 4 बजीदेखि राति 2 बजीसम्म अन हुन्छ म्युजिक, त्यही भएर म्युजिक लगाउनु पर्छ। हाम्रो म्यानेजर सर अहिले भर्खरै सुतिन उठ्यो क्या। बाहिर कस्टमर आइसके। कस्टमरले हामीलाई देख्न सक्दैनन्, हामीले कस्टमरलाई देख्न सक्छौँ। सो गाइस, खानापिना हाम्रो भइसक्यो। अहिलेसम्म एउटा मैले अर्डर हानेको छैन, अर्डर हानेको एउटा ऊ पर बसिरहेछ, एउटा म्यानेजरलाई मेक्सिकन हटपट राइस हान्यो। यो मेक्सिकन हटपट राइस, अनि यो मेक्सिकन हटपट राइसमा के के जान्छ भन्ने मलाई याद छैन, अलिअलि हान्न आउँछ तर पनि याद छैन क्या, त्यही भएर फर्स्टमा हान्न ट्राई गरेको होइन। गार्लिक बटर लगाएँ, बटर त्यहाँमा हालेँ थोरै, त्यो अब बटर पिग्ल्यो, त्यसपछि गार्लिक हालेको, ग्यास ठुलो पारेर बटरले गर्दा त्यो गार्लिक त एकैछिन जलिगयो त, फेरि फालिदिएको मैले, हानेन। मेक्सिकन हटपट राइस अलिक गाह्रो हुन्छ क्या, धेरै टपिक्सहरू जान्छ त्यहाँमा। जाने भनेको पहिला बटर, त्यसपछि जान्छ रेड येल्लो ग्रिन क्याप्सिकम, थोरै अनियन, त्यसपछि लसुन, त्यसपछि प्याज। तपाईँहरू इङ्ग्लिसमा हुनुहुन्छ भने इङ्ग्लिसमा, नेपालीमा पनि भनिदिन्छ कोही कोही, मलाई पनि इङ्ग्लिस थोरै आउँदैन। त्यसपछि स्विट कर्न भनेको मकैको दाना, त्यसपछि राजमा, मलाई इङ्ग्लिसमा राजमा भनेको थाहा छैन फेरि। त्यसपछि ग्रेभी जान्छ, त्यसको थोरै मसला, हालले मसला हाल्नुपर्छ के, हालले कति हाल्नुपर्छ भने मसला, त्यसपछि चिज जान्छ, त्यसपछि राइस जान्छ। थोरै त्यसलाई बोइल हुन दिनु पर्यो, त्यसपछि राइस हाल्यो, त्यसलाई मजाले बोइल हुन दियो, मस्त हुन्छ क्या, मस्त भयो। त्यसपछि त्यसलाई बाउलमा हाल्यो, कस्टमरलाई दियो, त्यसको साथमा ग्रेभी जान्छ अलग। अब ग्रेभी चाहिँ अलिअलि आउँछ किनकि ग्रेभी बनाउनु सजिलो हुन्छ क्या। ग्रेभीमा अब बटर जान्छ, त्यसपछि रेड येल्लो ग्रिन क्याप्सिकम जान्छ, अनियन थोरै हाल्यो, त्यसपछि लसुन हाल्यो, गार्लिक, त्यसपछि थोरै ग्रेभी हाल्यो, चिज हाल्यो, फ्राई गर्यो, दिदियो। अर्डर हानेपछि यहीँ बसेको अघिदेखि अहिलेसम्म पिसाबले च्यापेर हैरान भएको छ, पिसाब यस्तो लागिरहेछ, यस्तो गरी समात्नु परेको छ होइन। अब जान्छौँ। आज ठिक भएको छैन यिनको हालत, के गरी खराब भयो गाइस, यिनको हालत खराब भइसक्यो। 2 दिनदेखि एउटा चुट्कीले धोका दिए, चुट्कीले धोका दिए,
ए कहाँ धोका यार, केटीको लागि कहीँ हुन्छ।
धोका पनि सानो तिनो होइन, ठुलो धोका।
अब अर्कोले झ्यालिदियो भने घर बनाउँछु।
यो चाहिँ ठिक हो, यो चाहिँ सही। एउटाले धोका दिए, अर्को पट्यायो भने झ्याल दिन्छ, त्यसपछि यिनले घर बनाउँछन्
घर बनाउनु चार तरै घर हाल्छु त्यही ढोका झेल्ने।
होइन। मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ,
के थाहा छ? थाहा छ।
मलाई थाहा छ। मलाई अघिदेखि पिसाब लागेको, अब जान लाग्छु पिसाब। मैले हिजोदेखि क्याप्सिकम एउटा मैले काटेन, हिजो म बाहिर थिएँ, हिजो काटेन मैले, तर आज मैले हेरेको हिजो काटेको क्याप्सिकम यस्तो राखेको छु, किनकि यो बिग्रिहाल्छ कि खराब भइहाल्छ। यो चक कटिङ, यो यसलाई चाहिँ थाहा छैन के भन्छ। होटल लाइनमा काम गर्ने भएर होटलैको बारेमा थाहा छैन, अब के कटिङ हुन्छ के हुन्छ, परबाट साथीले हेर्दैछन् के हुन्छ थाहा छैन। यो कटिङ यो चाहिँ बिग्रिहाल्छ के, पानीभित्र हुन्छ, त्यो पानी निस्केर यो अलि यसलाई दबाउनु पर्छ, यहाँभित्रबाट पानी निस्किन्छ के, बिग्रिहाल्छ। त्यही भएर यहीँ राखिदिएको छु। अरू भेजिटेबल यहाँ छ, यो पनि बिग्रिजान्छ। यो क्यारेट, यो बन्दाकोपी, खै यार थाहा छैन के हुन्छ। त्यो राजमा हुन्छ नि, यो राजमा छ नि, यो बिग्रिहाल्छ के, खै थाहा छैन। एक दिन राख्यो अर्को दिन बिग्रिहालेको, किन हुन्छ थाहा छैन, I don't know. दाल पनि बोइल गरेको छु, दाल देखाउँछु तपाईँहरूलाई दाल कस्तो छ। यो दाल, यसको माथिको पानी एकछिनपछि फालिदिनुपर्छ, तलको दाल हामीले खाने होइन, टेबल दाल कस्टमरले खाने, अलग हुन्छ कस्टमरको लागि। ब्रिजेश्वरको चिज हालेर मसला फ्रेन्च फ्राइजमा चिज हालेर बनाएको, अनि पनिर दुईटा पिस, यो खाएकै छैन, खै कता गयो त्यो? एउटा कस्टमरसँग कुरा गर्छ, यो ढाकिदिनु पर्यो। आजको खानामा आलु काटेको छु, यस्तो तरिकाले काटेको छु। अनि यस्तै तरिकाले यो के भन्छ थाहा छैन, I don't know. यो सब्जी यो मात्र आलु पोट्याटो भन्छ, यसलाई के भन्छ थाहा छैन मलाई, यो दुइटैलाई के भन्छ थाहा छैन। आजको डिनर अलि अलग छ के, अरूभन्दा अलग, किनकि आज तात तातो छ, सब्जी गरम होइन। यो पनि सब्जी हो, यो पनि सब्जी, यो बिहानको हो, यो पनि अहिले बनाएको, यो राइस मैले बनाएको, सब्जी पनि मैले, यो सलाद छ थोरै। तपाईँहरूको भाइ सन्देश खड्का व्यवस्था गर्न लागिसकेको छ खाना, दामी छ। हामी दुईटा खाना लगाइसक्यौँ खाना। हाम्रो स्याम स्याम छ, उनको चाहिँ अलग छ, हेर्नु न अलग। हेलो हेलो साथी, खाना खाने होइन? परबाट के भन्छन्, खाना नखाए पनि हुन्छ, किन खानु पर्यो यस्तो भनिरहेछन्। अब खानु पर्दैन भने जबरजस्ती खेलाइदिनु पर्ला अलि पछि। गाइज हामीले होटलमा मुसो मारिदियौँ। अब उठ, अब उठ, अब उठ, अब त चली गया, अब चली गया। गाइज आज मुसो मुसो यसलाई बाहिर फ्याँकिदिनु पर्छ। सो गाइस किचन क्लोज भइसक्यो, किचन हामीले क्लोज गरिदिइसक्यौँ। अब रुममा गएर ढल्ने त होला, चिलमा सुत्ने
आज सुत्ने होला भोलि फेरि
होइन? त्यही हो, आज यिनी भोलि छुट्टी छन्, यिनको फास्टफुडतिर फेरि मेरो धसिन्छ।
धसिन्छ होइन, धामधाम गरेँ।
मलाई सम्झाउँछ। रुममा गएर सिधै गएर सुत्ने हो। भोलि हामी बाहिरतिर जान्छौँ होला सायद, मलाई लाग्छ जहाँसम्म भोलि म बाहिरतिर जान सक्छु। कहाँ भनेपछि अलि बाहिरतिर काम पनि छ, बाहिरतिर जान सक्छु छिटै उठेर। सो तिनको मात्र छुट्टी मिलेको छ, अरू कसैको मिलेको छैन। अब भ्लग रुममा पनि के गर्ने, त्यही हो। रुममा देखाए देखाए देखाए, होटलको देखाए देखाए म त हैरान भइसकेँ। अब केही फरक अलग टपिक्स भए त्यहीमा कुरा गर्नुहुन्थ्यो, अलग टपिक छैन, त्यही भएर। सो गाइज म भ्लग यतैतिर व्यस्त गरिदिन्छु। भ्लग राम्रो लाग्छ भने like, share, subscribe guys. Next भ्लगको लागि पनि सब्सक्राइब, डेली भ्लग आउँछ। Bye bye guys.